म यस उदय माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अनुप न्यौपाने। सम्पूर्णमा नमस्कार। हाम्रो अब यस वर्ष 50औँ वार्षिक उत्सव अथवा स्वर्ण जयन्ती, विद्यालयको स्वर्ण जयन्ती 2032 सालमा स्थापना भएर यहाँसम्म आइपुग्दा विद्यालयका आरोह अवरोहहरू जो ज्ञात अज्ञात सहित भइसक्नु भएको छ, जसले चाहिँ यस विद्यालयलाई यहाँसम्म पुर्याउन अहम भूमिका खेल्नुभयो, उहाँहरूप्रति पनि म एकचोटि सम्मान व्यक्त गर्न चाहन्छु। र हामीले अब काम गर्ने क्रममा यो स्वर्ण महोत्सवको लागि हामीले विभिन्न उपसमितिहरू बनाएर काम गरेका छौँ। उपसमिति बनाउने क्रममा हाम्रो जस्तै मञ्च निर्माण छ, स्तम्भ स्वर्ण स्तम्भ निर्माण छ, त्यस्तै गरी आर्थिक सङ्कलन समिति छ, उपसमिति गरेर विभिन्न पाटाहरू एक एकवटा कामको विभाजन गरेर सबै साथीहरूलाई चाहिँ इन्भल्भ हुने खालको वातावरण बनाएर कामलाई अगाडि बढाइराखेका छौँ। र हाम्रो मूल समारोह समिति पनि तयार भएको छ। अब हामीले सुरुवाती दिनमा भन्दै गर्दा 1001 मूल समारोह समिति बनाउने भनेर एउटा अवधारणा लिएका थियौँ। अब त्यो सम्बन्ध त हामी अहिले पुग्न सकिरहेका छैनौँ र अझै पनि मूल समारोह समितिमा हाम्रो क्रमबद्ध रूपले नाम थप्ने क्रम जारी नै छ। त्यसलाई हामीले इन्ड गरिसकेको अवस्था छैन। अब हामी थप्दै जानेछौँ र अन्तिमसम्म कति पुग्न सक्ला। अब हाम्रो तयारी भनेको अहिलेलाई यही नै छ। अब भर्खरै मञ्च व्यवस्थापनको लागि हामीले वडा प्राविधिकबाट एस्टिमेट भएर आएको छ। अब त्यो एस्टिमेट अनुसारको काम हामी तत्कालै सुरु गर्न लागिरहेका छौँ। त्यस्तै गरी स्वर्ण स्तम्भ त्यसको काम पनि हामी सँगसँगै लैजाने क्रममा छौँ। र अब आजका दिनसम्म आउँदा सबैको साथ सहयोग समर्थन र उल्लास हामीले पाइरहेका छौँ र यही अवस्थामा हामी एकदम हर्षोल्लासका साथ यो वार्षिक महोत्सव अथवा स्वर्ण महोत्सव भनौँ होइन, 50औँ वर्षको उपलक्ष्यमा हामी मनाउने तयारी गर्दैछौँ। हस्,